त लाइफको पेपरमा के हुन्छ सर बताउनु, हामी पहिलादेखि तयारी गरेर राख्यौँ। त पहिलादेखि तयारी गर्न छ त राख्लेऊ। लाइफको पेपरमा सबभन्दा पहिला ठुलोलाई आदर गर्नु, सानोलाई माया गर्नु, संस्कार आफ्नो अन्दर राख्नु। मिठो वचनले, मिठो बानीले दुनियाँको हरेक काम भइहाल्छ। अनि कडवा जहर जस्तो बानीले बोलीले दुनियाँको कुनै पनि काम हुँदैन। आफ्नो परिवारलाई खुसी कसरी राख्ने, आमा बुवा दाई भाइ चाचा मौसा मौसी कसरी फ्यामिलीलाई खुस राख्ने, त सबभन्दा पहिला तेरो आँख छ त कहिले अन्धा बन्नुपर्छ। हेरिरहेको छु यहाँ गल्ती भइरहेछ तर कहिले अन्धा बन्नुपर्छ। तेरो कान छ यहाँबाट टन टन आवाज सुनिरहेछ, जे मेरो बुराई गरिरहेछ, गाली दिइरहेछ, तर कहिले बहिरो बन्नुपर्छ। आ जबान छ यहाँ बोल्न मन लाग्यो तर बोल्छौ त बम भड्किहाल्छ, घर परिवार टुटिहाल्छ, त कहिले गुङ्गा बन्नुपर्छ। यो तिनटा फर्मुला अगर जसको पासमा छ भने त्यसको घर आबाद छ, त्यसको जीवनमा पनि सुखी छ। अगर यो फर्मुला छैन तिमीहरूसँग त त्यो कहिले आबाद हुन सक्दैन, कहिले पनि राम्रो हुन सक्दैन। बाँकीहरू यो लाइफको जिन्दगीमा बढी क्वेसन छैन। कुनै व्यक्तिसँग काम या जे पनि हो, यस्तो बानीसँग कुरा गर्नु, यस्तो मिठो मिठो आवाजमा कुरा गर्नु जो तेरो बिग्रेको काम पनि बनिहाल्छ। आ जहरको पुडिया जस्तो तिखो तिखो मर्चा जस्तो बोल्छौ त बनेको काम पनि। यो बानी, यो एउटा आवाज यस्तो हो, वचन यस्तो हो जे काहीँ काहीँ हामीलाई घिउ मेवा पनि खियाइदिन्छ मिष्टम, अनि कहीँ कहीँ लात जुत्ता पनि खियाइदिन्छ। यो कुरा याद राख्नु। त्यसैले मान्छे पहिलाको भनेछ जो गोली भन्दा बोली घायल गर्छ, गोली भन्दा बढी के घायल गर्छ? गोली घायल गर्छ। सबभन्दा बढी हामी कसमा रिसाउँछौँ थाहा छ? सबजना हामी कसमा रिसाउँछौँ? आमा बुबामा। केही काम भन्छौ चाहे गर बोल्छौ। सबभन्दा बढी हरेक व्यक्ति आफ्नो आमा बुबामा सबभन्दा बढी रिसाउँछ, सबभन्दा बढी रिसाउँछ। तर एकचोटि सोच्नु, भगवानको रूपमा आमा बुबा नै हुनुहुन्छ। जो आमा बुबाको आदर गर्न, संस्कार गरेन, त्यसको वचनको पालना गरेन, त्यो भगवानलाई खुस राख्न सकेन। जो यो गरियो त्यो भगवानलाई खुस गरिदियो। आज हामी पनि बोलिरहेको छु, यति सम्झाइरहेको छु, तर यो क्रोध हामीहरूको अन्दर पनि आउँछ। अहिले आमा भनेको जब बजारबाट सब्जी लिएर आइया बनाइदिन, के दौडाइरहेछौ, आवाज काग कौवा जस्तो निकाल्छ। सबभन्दा मान्छे रिसाउँछ त कसमाथि? आमा बुवाबाट। तर आमा बुवा अरूजना त 100 नै गल्ती माफ गर्छ, आमा बुवा लाखौँ गल्ती माफ गर्छ आफ्नो आफ्नो बालबच्चाको। भगवान 100वटा 101वटा नै माफ गर्नुभयो, तर आमा बुवा लाखौँ गल्ती हजारौँ गल्ती माफ गर्छ। तैले पनि अलिकति पनि तेरो लेट भइहाल्छ। कहिले तिमी स्कुलको ड्रेस निकालेर जान्छौ, जब पढेर आउँछ त हेर्छौ भने त आमा बुवाले भन्छ जे फिच आफ्नो त ठुलो भइहाल्यो भयो, तर अन्तिममा गएर तेरो काम त्यो गरिदिन्छ। आउँछ त पत्ता लाग्छ त्यहाँ सुकिरहेछ मेरो कपडा, त्यहाँपर यति बोलेर त गयो। कम खानेकुरा छ त तेरो हिस्सा अलि राखेको हुन्छ, त्यो हो आमा, बाँकी अरू घरको कोही फ्यामिली सदस्य राख्न सक्दैन। त्यसलाई हामी यति रुवाइरहेछौँ, यति बोलिरहेछौँ, त हामी भगवानलाई सेवा गरिरहेछौँ, हामी भगवानलाई खुस गरिरहेछौँ। देखावटी धर्म नगर बाबु, देखावटी धर्म अन्धविश्वास हुन्छ। अन्धविश्वासको धर्म नगर, प्रेजेन्टमा तिम्रो छ भने त्यसको धर्म गर। आमा बुवा तसँग खुस त तिमी जिन्दगीमा आबाद आबाद, आमा बुवासँग दुख त जिन्दगीमा त बर्बाद बर्बाद। जे पनि फर्मुला अपनाइले यो कुरा याद राख्ने आफ्नो लाइफमा।
अब बुझाउँछ कब? जब समय बितिहाल्छ। यो प्रेजेन्ट चलिरहेछ त के आउँछ? पास्ट। अब पास्ट जब बदलिहाल्छ त्यसको अगाडिमा हामी के हुन्छ? फ्युचर। जब यो प्रेजेन्ट, यो आज हामी मानव 5 बजेर 45 मिनट भइरहेछ, जब यो बित्छ त यो केमा गइहाल्छ? पास्टमा। प्रेजेन्ट थियो तर कसमा गयो? पास्टमा। अब फेरि अब 6 बजे बजिहाल्छ तब केमा भइहाल्छ? फ्युचरमा। यही तीनवटा समयमा हामीलाई निकाल्छ।